हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ कुरा लिएर आउने क्रममा आज पनि म तपाईहरुमाझ महत्त्वपूर्ण माघ महिना युवा मञ्चमा निस्किएको जुन हामी सबैलाई काम लाग्ने लोकसेवा विनी प्रास शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। मैले लङ क्वेसन त सबै कुरा पढ्दिनँ, सर्ट क्वेसनमा मेन मेन कुराहरू के छ त्यो सबै कुरा जानकारी गर्नेछु। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, नयाँ आउनुभएको छ भने अवश्य च्यानलमा जोइन हुन सक्नुहुन्छ। अनि अर्को कुरा, प्रास विशेष लाइभ क्लास चलिरहेको छ। यदि तपाईलाई इच्छा छ भने मैले लिङ्क राखिदिएको छु फेसबुक पेजको, तपाईहरू त्यसमा जोइन हुन सक्नुहुन्छ र मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ, भिजिट गर्नुहोला। क्वेसन रहेको छन् यिनीहरूमा राष्ट्रिय सन्दर्भतर्फ एक शैक्षिक संस्था एक उद्यम कार्यक्रम सुरुवात गर्ने प्रदेश कुन हो? बागमती। अनि त्यसपछि लोकसेवा आयोगका प्रथम अध्यक्ष अनिरुद्ध प्रसाद सिंहको निधन कहिले भयो? 2077 साल भाद्र 30 गते। राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि आवश्यक उमेर कति निर्धारण गरिएको छ? 16 वर्ष। नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनी कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। 2015 सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरियो? 109। गौतम बुद्धले प्रथम पटक आफ्नो ज्ञानको प्रचार प्रसार गरेको स्थान कुन हो? सारनाथ। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। नेपालमा धामी झाँक्रीले गजा हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्गो। माधवी कसले लेखेको कुन विधाको रचना हो? मदनमणि दीक्षितको उपन्यास। नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डे कहाँ वीरगति प्राप्त गरेका थिए? किर्तिपुरमा। शिक्षाको क्षेत्रमा CERID को पुरा रूप के हो? Research Centre for Educational Innovation and Development. 2068को जनगणना अनुसार भोट बर्मेली भाषा परिवर्तन अन्तर्गतका भाषाहरूमध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? तामाङ। नेपाल सरकारले जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कुन दिन मनाउने निर्णय गरेको छ? जेठ 21 गते। प्रसिद्ध गोकर्णेश्वर महादेवको मन्दिर कहाँ रहेको छ? काठमाडौँमा। मुलुकी अपराध संहिता लागू भएपश्चात बलात्कारपछि हत्याको घटनामा आजीवन कैद सजाय पहिलो पल्ट कहिले निर्धारण गरियो? 2075 पुस 4 गते। लस्ट इन ट्रान्जिसन्स नामक कृतिका लेखक को हुन्? कुलचन्द्र गौतम। नेपालको संविधान 2072 अनुसार प्रदेशको कार्यकारिणी कार्यको कसको नाममा हुने प्रावधान छ? प्रदेश सरकार। प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता Trans Pacific Partnership Agreement TPPA मा कहिले हस्ताक्षर गरियो? सन् 2016 फेब्रुअरी 4। कृषिलाई उद्योगका रूपमा सञ्चालन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कति वर्षे कार्यक्रम ल्याएको छ? 10 वर्षे। नेपालको माउन्ट फुजी भनेर चिनिने हिमाल कुन हो? मनास्लु। तिनजुरे मिल्के जलजलेलाई डालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरियो? 2055 साल। गोसवारा हुलाक कार्यालयद्वारा काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवाको सुरुवात कहिले गरियो? विक्रमसम्म 2074 वैशाख 15 गते। नेपालको वाटरलु भनेर कुन पर्व घटनालाई चिनिन्छ? औलो पर्व। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनले अपनाउन व्यवस्था गरिएको छ। पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक प्रणाली। नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? 1। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दास। चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन सम्बन्धी 20 वर्षे गुरु योजना कहिले पारित भएको हो? विक्रमसम्म 2074 साल जेठ 4 गते। अन्तर्राष्ट्रिय सन्दर्भमा अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका बहुमत प्राप्त गरेको डेमोक्रेटिक पार्टीले सभामुखमा कसलाई चयन गर्यो? नान्सी पेलोसी। स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन्? लर्ड माउन्टबेटन।
एटन। महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। सिङ्गापुरको पहिलो महिला राष्ट्रपतिका रूपमा निर्वाचित हुने नैगी को हुन्? हाजिमा याकोब। सांस्कृतिक सम्पदाका हिसाबले महत्त्वपूर्ण ठाउँ महास्थानगढ कुन सार्क राष्ट्रमा पर्दछ? बङ्गलादेश। अर्थशास्त्रको पुस्तक the wealth of नेसनका लेखक को हुन्? Adam Smith. संयुक्त राष्ट्रसङ्घद्वारा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र कहिले पारित भयो? 1948 डिसेम्बर 10। इन्टरपोल OTTO के रहेको छ? Connecting police for a safer world. शीतकालीन युद्धका बेला अमेरिका र ग्रिस बीच भएको क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरियो? सन् 2019 फेब्रुअरी 1 मा। भिक्टोरिया ताल अफ्रिकामा पर्दछ भने ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्दछ? अस्ट्रेलियामा। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? 2018 मार्च 28। आसियन राष्ट्रमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र इन्डोनेसिया हो भने सबैभन्दा कम जनसङ्ख्या भएको राष्ट्र ब्रुनाई। मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। सात पहाडको सहर भनी कुन सहरलाई चिनिन्छ? इटलीको रोम। यसै गरेर सम्पूर्ण विवरणहरू, अब बाँकी रहेको विवरणहरू तपाईँहरूले यसमा अझै पाउँदै हुनुहुन्छ। सबैजनाले भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ आउनुभएको छ, सधैँ daily top tips, motivational top, शैक्षिक न्युज लिन चाहनुहुन्छ भने जोइन हुनुहोला। सेकेन्ड च्यानल BRP life खोलेको छु तपाईँहरूको सिफारिसमा। लाइफस्टाइल ब्लगिङ, कहाँ जान्छु, के गर्छु, कस्तो घुम्छु कि घुम्दिनँ, घुम्दाखेरि कहाँ कहाँ जान्छु, अथवा मेरो हरेक अवस्थाहरू, सामाजिक, पारिवारिक, आर्थिक अवस्थाहरू हेर्न चाहनुहुन्छ भने त्यो च्यानलमा जोइन हुन सक्नुहुन्छ। म आउनेछु फेरि दोस्रो जानकारीसहित। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।